ललितपुरको महालक्ष्मी स्थानमा अविरल वर्षाका कारण सडक भाँसिएको छ। महालक्ष्मी नगरपालिका 3 महालक्ष्मी स्थानमा सोमबार सडक भाँसिँदा ठूलो दुर्घटना टरेको छ। सडक भाँसिएपछि त्यसको छेउमा रहेको फर्निचर क्याफे र किराना पसल समेत जोखिममा परेको छ। सडकसँग जोडिएको भित्ता बलियो नभएकाले सडक भाँसिँदै भित्ता र माटो फर्निचरतर्फ खसेको थियो। सडक भाँसिँदा फर्निचरभित्र 6 जना थिए। बाहिरबाट ठूलो आवाज आएपछि उनीहरू भागेर निस्किएका थिए। फर्निचरमा गाडीका 4वटा फलामका संरचनाले भाँसिएको भित्ता र माटोलाई थामेर राखेपछि ठूलो क्षति हुनबाट जोगिएको फर्निचर सञ्चालकले बताएका छन्। तीमध्ये केही फलाम बाङ्गिएका छन्, जसले सडक भाँसिँदा परेको दबावको अवस्था स्पष्ट देखाउँछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चालु आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता कर हटाउने सरकारको निर्णय स्वागतयोग्य भएको बताएका छन्। हिजो सामाजिक सञ्जाल मार्फत सभापति थापाले यो व्यवस्था अनुपयुक्त भएको कुरा आफूहरूले प्रभावकारीबाट नै उठाउँदै आएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य विलासित नभएको बताए। निजी अस्पताल र विद्यालय खोज्ने सबै नागरिक सम्पन्न हुँदैनन्। धेरैका लागि त्यो कुरा विलासिता होइन, बाध्यता हो, उनले भने। निजी क्षेत्र पनि देशको शिक्षा र स्वास्थ्य प्रणालीको अभिन्न साझेदारी हो। सेवा प्रवाहमै अतिरिक्त शुल्क वा करको भार थपे नीतिले कहिल्यै पनि समस्याको समाधान गर्दैन। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति थापाले समता कर हटाउने सरकारको निर्णयलाई कार्यवाहनमा लैजान आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पनि रितपूर्ण हुनुपर्ने धारणा राखे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्यको प्रक्रिया सुरु भएको बताएका छन्। जनकपुर धाम विमानस्थलमा पत्रकारसँग प्रचण्डले राजनीतिक घटनाक्रमले वाम शक्तिहरूबीच सहकार्यताको वातावरण बनेसँगै उक्त सहकार्य अगाडि बढिसकेको जानकारी दिए। उनले प्रदेश स्तरमा सो कार्य हुनु पनि बताए। तीन दलको सहकार्यको विषयमा भने उनले छलफल जारी रहेको बताएका छन्। किर्तिपुर नगरपालिका 1मा बा 5 6 30 38 नम्बरको कारभित्र जलेका व्यक्तिको पहिचान खुलेको छ। उक्त कारभित्र जलेको अवस्थामा मृत भेटिएका व्यक्ति सोही वडाका 70 वर्षीय सुरेश चन्द श्रेष्ठ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिए। प्रहरीका अनुसार कार धनी पनि उहाँ नै हो। प्रहरीले सिट बेल्ट लगाएकै अवस्थामा जलेकाले नियतवश हो या कर्तव्य हो भन्नेमा यकिन भएको छैन, तर अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले समाजमा बढ्दो निराशा चिर्न सरकार र प्रतिपक्ष मिलेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा पार्टीका महामन्त्री गुरु घिमिरेद्वारा लिखित पुस्तक बुद्ध बीपी र आजका नेता र लिलीपुटका लघुमानव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आत्मदाह जस्ता गम्भीर घटनालाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाई सरकार र प्रतिपक्ष मिलेर समाधान खोज्नुपर्नेमा जोड दिए। उनले गणेश नेपालीको आत्मदाहको घटनालाई राजनीतिक बहस वा दोषारोपणको विषय नबनाई मानवीय संवेदनको रूपमा हेर्नपर्ने कुरामा पार्टी गम्भीर रहेको पनि बताए। उनले प्रेम आचार्यको आत्मदाहको घटनालाई स्मरण गर्दै नागरिकको असन्तुष्टि र निराशा अझै पनि कम हुन नसकेकोमा चिन्ता व्यक्त गरे। उपसभापति शर्माले पुराना राजनीतिक दलहरूको समयदेखि नयाँ भनिएका राजनीतिक दलको समयसम्म सामाजिक निराशा कम हुन नसकेको भन्दै यससँग जुझ्न सरकार र प्रतिपक्ष सँगसँगै उभिनुपर्नेमा जोड दिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट आयात हुने विभिन्न प्रकारका सामानमा 50% भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। ट्रम्पले अमेरिकी कार, दुधजन्य उत्पादन र मदिराप्रति गरिएको असमान व्यवहारको जवाबस्वरूप यो कदम चालिएको बताएका छन्। अमेरिकी प्रशासनका अनुसार नयाँ कर 30 दिनभित्र लागू हुने छ। यस निर्णयपछि अमेरिका र क्यानाडा बीचको व्यापारिक तनाव अझ बढ्न सक्ने अनुमान गरिएको छ। करको दायरामा दैनिक उपभोगका वस्तु धेरै समावेश छन्। उता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आफ्नो सरकार अमेरिकासँगको व्यापार वार्तालाई आगामी केही सातामा अझ तीव्र बनाउन तयारी रहेको बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी विज्ञप्तिमा उनले अमेरिकी निर्णयलाई एकपक्षीय व्यापारिक कदमको संज्ञा दिएका छन्। उनले आफ्नो वाक्यमा क्यानाडाको सार्वभौमिकता सत्तामाथिको खतराको पनि उल्लेख गरे। यसलाई ट्रम्पको त्यस अघिल्लो भनाइसँग जोडेर हेरिएको छ, जसमा उनले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा गरेका थिए। भारतमा प्रधानमन्त्री निवास बाहिर धरनामा बसेका विपक्षी दलका नेता राहुल गान्धी सहित शीर्ष नेताहरूलाई मंगलबार प्रहरीले हिरासतमा लिएको छ। निट राष्ट्रिय योग्यता परीक्षा प्रवेशपत्र लिक प्रकरण र आन्दोलनकारी विद्यार्थीमाथि भएको प्रहरी दमनको विरोध गर्दै धरनामा बसेका बेला उनीहरूलाई दिल्ली प्रहरीले हिरासतमा लिएको हिन्दुस्तान टाइमले जनाएको छ। हिरासतमा लिएकाहरूमा राहुल गान्धी सहित काङ्ग्रेस नेता प्रियङ्का गान्धी र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव छन्। त्यस्तै काङ्ग्रेसका पूर्व मुख्यमन्त्री चरणजीत सिंह, सुखजिन्दर सिंह रन्धवा लगायतका नेतालाई प्रहरीले हिरासतमा लिएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र सांसदमा निट प्रकरणबारे छलफल माग गर्दै विपक्षी सांसदहरूले मंगलबार दिउँसोदेखि प्रधानमन्त्री निवास बाहिर घेराउ तथा धरना सुरु गरेका थिए। धरना स्थलमा वार्ता गर्न पुगेका केन्द्रीय मन्त्री जितेन्द्र सिंहले गान्धीले आफ्नो बोली फेरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउनभित्रै स्वदेश फर्किने भएका छन्। देउवाका स्वकीय सचिव भानु देउवाले सञ्चारकर्मीहरूलाई दिएको जानकारी अनुसार पूर्व प्रधानमन्त्री देउवा यही महिनाभित्र स्वदेश फर्किने तयारीमा छन्। देउवा उपचारको सिलसिलामा हङकङमा छन्। उहाँहरू यही महिनाभित्र स्वदेश फर्किनुहुन्छ, भानुले भने। कति गते स्वदेश फर्किने भन्ने तय भइसकेको छैन। साथै पूर्व प्रधानमन्त्री देउवाले मंगलबार प्रेस विज्ञप्ति पनि जारी गरेका छन्। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा देउवाले विज्ञप्ति जारी गरेका हुन्। पूर्व प्रधानमन्त्री देउवाले मंगलबार विज्ञप्ति जारी गरेको उनका स्वकीय सचिव भानुको भनाइ छ। पूर्व प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल फेसबुकमा पनि उक्त विज्ञप्ति राखेका छन्। विगत केही महिनादेखि स्वास्थ्य उपचार सिलसिलामा आफू विदेशमा रहे पनि आफ्नो मन, सोच र चिन्ता निरन्तर देश, जनता, लोकतन्त्र र राष्ट्रिय हितमै केन्द्रित रहेको देउवाले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले नेपाली भूमिमा पुनः आफूले पाइला टेक्न लागेको पनि बताएका छन्। म नेपाली भूमिमा पुनः पाइला टेक्दैछु। सरकार प्रतिशोधात्मक र लोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतन्त्र, चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु, देउवाले भनेका छन्। विनियोजित बजेटबाट नयाँ चारपाङ्ग्रे सवारी साधन खरिद गर्नुपर्ने भएमा अनिवार्य रूपमा अर्थ मन्त्रालयसँग पूर्ण सहमति लिनुपर्ने व्यवस्था गरिएको छ। अर्थ मन्त्रालयले सोमबार जारी गरेको चालु आवको बजेट कार्यवाहन सम्बन्धी मार्गदर्शनमा पूर्व सहमति नलिई कुनै पनि सवारी साधन खरिद गर्न पाइने छैन। वैदेशिक भ्रमणका लागि पनि अनिवार्य रूपमा मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सहकारी स्वामित्वको भवन उपलब्ध नभएको अवस्थामा मात्र मुख्य व्यापारिक केन्द्र वा प्रमुख मार्गभन्दा बाहिर रहेका न्यूनतम पूर्वाधार र सुविधाका घर मात्रै भाडामा लिनुपर्नेछ। कार्यालयको कार्य सम्पादनका लागि सरकारी निकायले खाली रहेका सरकारी भवनलाई प्राथमिकतामा साथ उपयोग गर्नुपर्नेछ। भाडामा लिने घर पूर्ण रूपमा सरकारी प्रयोजनमा मात्रै प्रयोग हुने व्यवस्था मिलाउनु पर्ने मार्गदर्शनमा उल्लेख छ। पानी, बिजुली, सञ्चार महसुल, घर भाडा, इन्धन, मर्मत खर्च, मसलन्द तथा कार्यालय सामग्री खर्च भत्ता, तालिम गोष्ठी सेवा शुल्क, भ्रमण खर्च लगायत प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाइन खर्च गर्नुपर्नेछ। सार्वजनिक खर्चलाई मितव्ययिता कायम गर्नुपर्ने व्यवस्था मार्गदर्शन गरेको छ।